रुकुम पश्चिमको त्रिवेणी गाउँपालिका 3 खाराकुरली स्थित श्री युवा जनजागरण आधारभूत विद्यालयको नवनिर्मित 4 कोठी पक्की भवन आज एक विशेष समारोहका बीच उद्घाटन गरिएको छ। आर्थिक वर्ष 2081-82 मा विनियोजित 75 लाख रुपियाँको लागतमा निर्माण सम्पन्न भएको उक्त भवनको औपचारिक रूपमा सञ्चालन आएसँगै विद्यालयको भौतिक पूर्वाधार सुदृढ बनेको छ भने विद्यालयले अब थप सुविधा, व्यवस्थित र अनुकूल वातावरण अध्ययन गर्ने अवसर पाउने विश्वास गरिएको छ। विद्यालय व्यवस्थापन समिति अध्यक्ष लोकेन्द्र केसीको अध्यक्षतामा सम्पन्न उद्घाटन कार्यक्रममा प्रमुख अतिथि त्रिवेणी गाउँपालिका रुकुम पश्चिमका अध्यक्ष गणेश कुमार केसी तथा विशेष अतिथि वडा नम्बर 3 का वडा अध्यक्ष दिपेन्द्र कुमार ओली, वडा नम्बर 4 का अध्यक्ष नन्दराम बाठाको उपस्थिति रहेको थियो। कार्यक्रममा बोल्दै वक्ताहरूले शिक्षाले गरिएको लगानी भविष्यको समाजको समृद्धिको आधार हुने उल्लेख गर्दै विद्यालयको भौतिक पूर्वाधार विस्तारसँगै शैक्षिक गुणस्तर अभिवृद्धिमा समेत सकारात्मक प्रभाव पर्ने विश्वास व्यक्त गर्नुभयो। विद्यालय व्यवस्थापन समिति अध्यक्ष लोकेन्द्र केसी भवन निर्माण सम्पन्न भएपछि विद्यार्थीको पठन पाठन थप सहज, प्रभावकारी र व्यवस्थित हुने बताउनुभयो। उहाँले विद्यालयको समग्र विकासको लागि स्थानीय सरकार, अभिभावक, शिक्षक तथा समुदायको निरन्तर साथ र सहयोग आवश्यक रहेको धारणा राख्नुभयो। कार्यक्रममा शिक्षक अभिभावक सङ्घका अध्यक्ष अमृते खत्री, दलबहादुर खड्का, खडकबहादुर ओली, सर्वजित ओली, टेकबहादुर खड्का, आमा समूहका प्रतिनिधि, विभिन्न सङ्घ संस्थाका प्रतिनिधि, जनप्रतिनिधि, शिक्षक, अभिभावक तथा स्थानीयवासीको सहभागिता रहेको थियो। सहभागीहरूले विद्यालयको भौतिक संरचना विस्तारले बालबालिकाले गुणस्तरीय शिक्षा हासिल गर्न थप सहज वातावरण सिर्जना गर्ने विश्वास व्यक्त गरेका छन्। कार्यक्रममा दिपा केसीले स्वागत मन्तव्य व्यक्त गर्नुभएको थियो। उहाँले विद्यालयको विकासमा प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा सहयोग पुर्याउने सबैप्रति आभार व्यक्त गर्दै आगामी दिनमा पनि यस्तै सहकार्यको अपेक्षा गर्नुभयो। कार्यक्रमको सञ्चालन वीरबहादुर केसीले गर्नुभएको थियो। नवनिर्मित भवन सञ्चालन आएसँगै विद्यालयको शैक्षिक गतिविधि थप व्यवस्थित हुने, सिकाइ वातावरण सुधार आउने तथा ग्रामीण क्षेत्रमा विद्यालयलाई गुणस्तरीय शिक्षा प्रदान गर्ने अभियानलाई थप टेवा पुग्ने अपेक्षा गरिएको छ।